राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को चाहिँ रिटोटलिङ गर्नुभएका विद्यार्थीहरूको फेरि पनि नतिजा चाहिँ सार्वजनिक गरेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले 2081 4 महिना 6 गते यानि कि हिजो 6 गते चाहिँ झन्डै 8300 जनाको चाहिँ नतिजा सार्वजनिक भएको छ। योभन्दा अघिल्लो नतिजाहरूमा नतिजा नपाउनु भएका विद्यार्थीहरूले यो नतिजामा तपाईँहरूको चाहिँ रिजल्ट आयो कि यो हेर्नुहोला। र तपाईँहरूले रिटोटलिङको रिजल्टमा चाहिँ तपाईँहरूको अब पास भयो कि भएन, रिटोटलको रिजल्टमा तपाईँको पहिला के थियो अहिले के आयो, चेन्ज भयो कि भएन, त्यो कसरी थाहा पाउने, कसरी हेर्ने भन्ने विषयमा यसै भिडियोमा सबै कुरा जानकारी दिनेछु। र साथीहरू, यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यस्तै महत्त्वपूर्ण एसईई सम्बन्धी महत्त्वपूर्ण भिडियो कुनै पनि भिडियोहरू छुट्ने छैनन् है त। र म तपाईँहरूलाई अब एसईई को चाहिँ रिजल्ट चाहिँ यहाँ स्क्रिनमा देखाउन चाहन्छु, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले पछिल्लो पटक नतिजा सार्वजनिक गरेको चाहिँ रिटोटलिङको यही नै हो। अब तपाईँहरूले यहाँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो यो सिम्बल नम्बरलाई म्याच गर्नुहोला, त्यस पछाडि अल्फाबेटलाई म्याच गर्नुहोला, त्यस पछाडि तपाईँले कुन सब्जेक्टको चाहिँ रिटोटलको लागि आवेदन दिनुभएको थियो त्यो सब्जेक्ट कोडलाई हेर्नुहोला। त्यस पछाडि तपाईँको ओल्ड ओजी ओल्ड भनेको चाहिँ तपाईँको रिटोटलिङ गर्नुभन्दा पहिलाको ग्रेड के थियो, रिटोटलिङ गर्नुभन्दा पहिलाको जिपिए के थियो, यो दुईटा कोलममा त्यो देखाउँछ। त्यस पछाडि तपाईँहरूले रिटोटलिङ भइसके पछाडि चाहिँ तपाईँहरूको ग्रेड कुन भयो, तपाईँहरूको जिपिए कति आयो यहाँ देखाउँछ। सबभन्दा सुरुकै इक्जाम्पल दिँदाखेरि चाहिँ उहाँको पहिला एनजी नै रहेछ, जिपिए 00 भयो र रिटोटलिङको लागि आवेदन दिनुभयो उहाँले। रिटोटलिङको रिजल्ट आइसके पछाडि पनि उहाँको एनजी नै आयो, 00, कुनै पनि चेन्ज भएन। त्यो कारणले गर्दाखेरि यहाँ रिजल्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले not change. अब तपाईँहरूलाई म एउटा चेन्ज भएको देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 14 नम्बरमा, 14 नम्बरमा के छ भन्दाखेरि पहिला उहाँले ए आएको रहेछ उहाँको रिटोटलिङ गर्नुभन्दा पहिला ए 3.6 जिपिए। त्यस पछाडि उहाँले रिटोटलिङको लागि आवेदन दिनुभयो। आवेदन दिइसके पछाडि उहाँको चेन्ज भएर आएछ, 1 थियो ए प्लस भएर आयो र 4 जिपिए आयो। यसरी चेन्ज भएर आयो उहाँको। र धेरैजनाको चाहिँ नट चेन्जै छ। तपाईँहरूले पनि यसरी सजिलै चाहिँ आफ्नो सिम्बल नम्बर म्याच गरेर, अल्फाबेट म्याच गरेर, सब्जेक्ट कोड हेरेर चाहिँ यहाँबाट सजिलै चाहिँ तपाईँहरूले आफ्नो रिजल्ट चाहिँ हेर्नुहोला। मैले बिस्तारै स्क्रोल गरेको छु, यहाँबाट तपाईँहरूले आफ्नो सिम्बल नम्बर यहीँ हेर्न पनि सक्नुहुन्छ र राष्ट्रिय परीक्षा बोर्डको चाहिँ वेबसाइटमा पनि गएर चाहिँ तपाईँहरूले आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुन्छ है त। म बिस्तारै स्क्रोल गर्छु, तपाईँहरूले आफ्नो चाहिँ सिम्बल नम्बरलाई चाहिँ म्याच गर्नुहोला है त। स्टप गरेर, भिडियोलाई स्टप गरेर पन्च गरेर पनि हेर्न सक्नुहुन्छ है त। र साथीहरू, अब 8300 जनाको रिजल्ट यसै भिडियोमा मैले देखाएँ भने यो भिडियो झन्डै 1 घन्टाको हुन जान्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूको मोबाइल फोनबाट चाहिँ यो एसईई को रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ, रिटोटलिङको रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट भनेर चाहिँ म यहाँ सिकाइदिन्छु। त्यहाँबाट पनि तपाईँहरूले त्यहाँबाट चाहिँ सजिलै हेर्न सक्नुहुन्छ है त। त्यसको लागि तपाईँहरूले तपाईँहरूको मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। क्रोम ब्राउजरलाई ओपन गरिसके पछाडि त्यहाँ सर्च बारमा गएर लेख्नुहोला कि www.see.gov.np लेखेर चाहिँ सिम्पली यसलाई सर्च गरिदिनु होला। यसलाई सर्च गरिसकेपछि यो सबभन्दा सुरुमा आएको अप्सन छ सेकेन्डरी एजुकेसन एक्जामिनेसन एसईई भन्ने, यो यसलाई चाहिँ ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि थोरै थोरै स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गर्ने बित्तिकै तपाईँहरूले यहाँ सबभन्दा सुरुमै देख्न सक्नुहुन्छ एसईई रिटोटल टिल 2024 7/21, नेपाली मिति 2081 4 6 गते, 4 महिना 6 गतेका दिन चाहिँ यो रिजल्ट पब्लिस, हिजो चाहिँ रिजल्ट पब्लिस भएको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि सिम्पली यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि फेरि अर्को ड्यासबोर्डमा पुग्नुहुन्छ तपाईँहरू। त्यस पछाडि थोरै स्क्रोल डाउन गरेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ तलपट्टि रिटोटल रिजल्ट टिल भनेर लेखेको छ यहाँनिर। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूले अहिलेको जस्तै रिजल्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अब 8300 जना विद्यार्थीको चाहिँ रिजल्ट छ। अब यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो सिम्पल नम्बर खोजेर अल्फाबेट म्याच गरेर त्यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। रिटोटलिङमा चेन्जेड हुनुभएका विद्यार्थीहरूलाई बधाई छ र not change हुनुभएका विद्यार्थीहरूलाई अथवा एनजी आएका विद्यार्थीहरू राम्रोसँग मेहनत गर्नुहोला। रिइक्जाम नजिकिँदैछ। यही साउनको 23 गतेदेखि 31 गतेसम्म चाहिँ तपाईँहरूको रिइक्जाम हुनेछ। त्यतिखेरसम्म तपाईँहरूले भरपुर मेहनत गर्नुहोला।
तपाईहरुलाई शुभकामना छ, एकदमै राम्रो इक्जाम गर्नुहोला। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ फेरि पनि नतिजा सार्वजनिक गरे पछाडि म भिडियो बनाएर तपाईहरुलाई यसै गरी नै अपडेट दिइरहनेछु। साथीहरू, जाँदा जाँदै भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। धन्यवाद।